मलाई नेपाली सिनेमा अथवा हिन्दी सिनेमासँग डर लाग्दैन, मलाई यो सिनेमाको राजनीति गर्ने मान्छेहरूसँग डर लाग्छ।
21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छपक्कै बिच बिचमा, छ माया छपक्कै बिच बिचमा।
मलाई कथाले यति छोएर यति मन परेर मैले फिल्म गरेको हो। स्क्रिप्टमा यति धेरै मेहनत गरेको छौँ हामी सबैजना सम्पूर्ण टिमले, स्पेसली उहाँहरूले।
यदि विदेशी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको अतिक्रमणको बारेमा अहिले कसैले पनि गरिरहेको छैन। बिना विधामा शुक्रबार चलचित्र रिलिज गर्नुपर्छ, अहिले नियम सब भताभुङ्ग बनाएको छ। जुन दिन जुनसुकै बार पनि तपाईँ रिलिज गर्न सक्नुहुन्छ भने तपाईँलाई किन चाहियो नियम, तपाईँलाई किन चाहियो हलचल, किन क्यु बस्नु पर्यो? बनाउनुहोस्, घर घर बनाउनुहोस्, आइतबार रिलिज गर्नुहोस्, सोमबार गर्नुहोस्, दादागिरी गर्नुहोस्, जो बलियो त्यसले गर्नुहोस्, तर हामीले शुक्रबारै रोजेका छौँ। केही मान्छेहरूले सोच्ला नि हिन्दी सिनेमाको विरोध गरेर अथवा विदेशी सिनेमाको विरोध यसले गरिरहन्छ र यसलाई यसरी पेलिरहन्छ भनेर सोच्नु भने त्यो दिन पनि आउन सक्छ। प्र्याक्टिस गरौँला।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
हेलो के दी, हेलो दीपक दाई, सन्चै हुनुहुन्छ?
हाई, एकदमै
ओके, छ माया छपक्कै भइरहेछ।
एकदमै मजाले
दीपक दाई के भइरहेछ?
तयारी गर्दैछौँ। अब मुभीको अब ट्रेलर आयो, अब सिनेमा बनाउनु छ, अझै सिनेमा टेबलमा काम भइरहेछ, एकदम हार्ड जब भइरहेछ।
हजुर, आज ट्रेलर रिलिज भयो, दिदी हजुरले त हेर्न पाउनु भएन है?
मजाले हेर्न पाएको छैन, टुक्रा टुक्री मात्रै हेर्न पायो कि आउँदा आउँदा एकछिन भए पनि सहन नसकेर गाडीमा हेरिहालेँ।
पत्रकार साथीभाइसँग हेर्न भ्याउनु भयो?
हेर्न पाएको छैन, अब गएर मजाले हेर्छु।
हजुरलाई कस्तो लाग्यो? मजाले हेरिराख्नु भयो?
होइन, म त मैले जुन एक्सपेक्ट गरेको थिएँ त्यो एक्सपेक्टेसन मिट गर्यो, किनभने हामीले यसलाई चाहिँ पुरा कमेडी ट्रेलर बनाउनु थिएन, हामीलाई कन्टेन्ट ओरिएन्टेड कमेडी पनि छ भन्ने खालको बनाउनु थियो। त्यसको सबैले एप्रिसिएट गर्नुभएको छ, यो कन्टेन्टवाला मुभी रहेछ भनेर। र अनि हाम्रो जे हो त्यो देखाउन चाहन्छौँ कि मान्छे हलमा आरे यस्तो पो रहेछ भनेर नभन्नुहोस्। यो चाहिँ राजनीतिको छायामा हुर्केको प्रेम कथा हो यो।
ट्रेलर हामीले हेऱ्यौँ होइन, मलाई त एकदमै राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो?
त्यो तपाईँले त्यति भन्नु नै हामीलाई मलाई एकदम म गदगद भएँ।
होइन पर्सनल्ली लाइक आफूले गरेको कामहरू त
अब पर्सनली होइन, मलाई अझै बेटर हुनु, it could be better होइन। तर अब समस्या चाहिँ के छ भने अब हामी एकदम सर्ट टाइम हुन्छ, नेपाली सिनेमालाई ट्रेलरलाई छुटाउने टाइम नै कम हुन्छ क्या, त्यस कारणले गर्दा।
के के दिलाई कस्तो लाग्यो?
हजुर, अब
नर्मली फाटफुट हेरेँ भन्नुभयो होइन,
हजुर मैले एक दुईवटा पन्चेस मात्रै हेर्न भ्याएँ, तर मलाई के विश्वास छ भने दर्शकहरूको एक्सपेक्टेसन जस्तो हुन्छ, दर्शकहरूलाई जस्तो खालको चलचित्र मनपर्छ त्यही किसिमको फिल्म बनाएको छौँ र फिल्म अनुरूपको ट्रेलर हुन्छ जहिले पनि। मलाई कथाले यति छोएर यति मन परेर मैले फिल्म गरेको हो। स्क्रिप्टमा यति धेरै मेहनत गरेको छौँ हामी सबैजना सम्पूर्ण टिमले, स्पेसली उहाँहरूले। त्यस कारण फिल्म नराम्रो हुने त म चान्सै देख्दिनँ। त्यही अनुसारको ट्रेलर पनि डेफिनेटली राम्रो छ।
एज डिफ्रेन्ट पनि निकै धेरै छ, यो मुभीमा त्यही देखाउनु खोजे हो।
त्यो हो पनि एउटा के छ, एउटा पोलिटिक्समा लागेको केटा बिहा स्याहा सब कुरा छोडेर लागेको हुन्छ होइन। तर जब जीवनमा केटी, यो केटीबाट अब जुन यो विपरीत लिङ्गीको सँगको सम्बन्ध हुन्छ, त्यसपछि अनि धेरै चिज प्रब्लमेटिक पनि हुनसक्छ। अनि के तर अब त्यहाँ एडजस्टमेन्टको कुरा देखिहाल्नुभयो तपाईँले, त्यही हो।
हामी हाँस्न पनि धेरै पाउँछौँ होइन हजुरहरूको चलचित्रहरूमा, सो यो चलचित्रमा चाहिँ के छ?
पाइन्छ पाइन्छ, त्यो त फेरि दीपकहरूको टिमले हँसाएन भने त पाप लाग्छ
हँसाउनै पर्छ।
होइन, हँसाउँछौँ।
उहाँहरूको टिम हजुर भर्खरै जोडिनु भएको छ होइन, सो के छ त उहाँप्रति चाहिँ?
उहाँहरू चाहिँ यस्तो खालको टिम हुनुहुन्छ होइन, जसले चाहिँ नेपाली फिल्म उद्योगमै भनौँ न, नेपाली फिल्म क्षेत्रमै यस्तो चलचित्रहरू दिइसक्नु भएको छ जसले गर्दाखेरि चाहिँ एउटा एक्जाम्पलरी मुभी बनिसकेको छ कि। सो मैले धेरै शब्द खर्चिन पर्ने आवश्यक नै छैन। म यति भन्न चाहन्छु कि दर्शकहरूलाई मनपर्ने खालको फिल्म चाहिँ हामीले पस्किने कोसिस गरेका छौँ, किनभने सधैँ गर्ने भनेको कोसिस हो एट the and होइन, कोसिस गर्नेहरूको कहिले हार पनि हुँदैन जस्तो लाग्छ मलाई।
I'm really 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 hopeful कि यो फिल्मलाई दर्शकहरूले त्यति नै धेरै माया दिनुहुन्छ जति छक्का पन्जाहरूलाई दिनुभएको थियो, अझ बढी दिनुहोस् भन्ने म अपेक्षा गर्छु।
ओके, हामीले बिच बिचमा गीत पनि सुन्यौँ होइन, यहाँनिर चाहिँ यो प्रमोसनको लागि उक्त गीतलाई लिएको हो कि के हो?
डेफिनेटली हरेक वर्ष हामीले एउटा चलेको गीतलाई प्रमोसनल गीतको रूपमा लिन्छौँ, त्यसलाई सिनेमामा युज गर्दैनौँ। तपाईँले देख्नु छक्का पन्जा 2, 3 हरेक फिल्ममा हामीले एउटा चलेको नम्बर समात्छौँ अनि त्यो समातेर त्यसलाई राखेर उ गर्छौँ। अनि सिनेमाको गीत भनेको चाहिँ कस्तो भने आजकल के एउटा ट्रेन्ड डेभलप भयो भने कथा एकदम गम्भीर छ भने पनि बिचमा एउटा ढ्याम झ्याम नाच्ने गीत राख्ने चलन छ होइन। त्यो गर्नु भनेको पैसा मात्र ध्यान दिनु हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि नि हाम्रो चलचित्रमा यसपटक फास्ट नम्बर गीत छैन।
हजुरहरूको एजको डिफरेन्स चाहिँ कति छ
उनको र मेरो चलचित्रमा देखाएको भन्दा अलिक
मेरो 24, उहाँको 42।
चलचित्रमा चाहिँ?
हजुर, त्यो नै फिल गर्नुपर्छ क्या, त्यो फिल गरेन भने त हामी त्यो भन्नै सक्दैनौँ, हुनै त्यही हो।
रियल त्यही नै हो नै त्यही। उनी अलिकति बढी होला, 24.5 होला।
उहाँ अलिकति
म 42.5।
त्यति हो।
हजुरहरूको प्रमोसन पनि निकै फरक तरिकाले हुन्छ होइन, स्टेजहरूदेखि लिएर इन्टरभ्युज त भइ नै हाल्छ, एकदमै फरक। यो पटक अझै त्योभन्दा केही एक्स्ट्रा सोच्नु भएको छ कि एक्स्ट्रा नै हो?
डेफिनेटली केही एक्स्ट्रा हुन्छ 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 एक्स्ट्रा एक्स्ट्रा। यो जमाना फरकको हो, राम्रो होइन, राम्रोको होइन,
फरक हुनुभयो भने तपाईँले आफूलाई प्रुभ गर्न सक्नुहुन्छ, तपाईँ नोटिस हुन सक्नुहुन्छ।
फरक।
ओके, सो अब यो अब अन्त्यमा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई thank you भन्न चाहन्छु। गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ। कति दर्शकले गाली गर्नुहुन्छ, first day first show हेर्नुहुन्छ। मलाई कति साथीलाई भन्छु म, गाली तँलाई गाली गर्छ तर त्यो मान्छे फर्स्ट डे नै हेर्न जान्छ तेरो फिल्म भन्नुहुन्छ। म त्यो त कहाँ हो, त्यो त माया गर्ने मान्छे हो होइन। सबैलाई thank you भन्न चाहन्छु। उहाँहरू हुनुहुन्छ अनि कतिपय मान्छेहरू नेगेटिभ कमेन्ट गर्नुहुन्छ, त्यसलाई अर्को फिल्ममा सुधार्ने मौका पाइन्छ। मैले चाणक्य नीतिमा पढेको थिएँ, जो मान्छे तँलाई गाली गर्छ गरिरहन्छ त्यो मान्छेलाई सँगै लिएर हिँड्नुपर्छ होइन। उसले तिमीलाई गाली गरिरहन्छ र तिमीलाई करेक्ट गरिरहेको छ, अनि तिम्रो प्रशंसा गरिरहने मान्छेलाई लिएर हिँड्नु हुँदैन, उसले तिमीलाई गलत बाटो देखाउन सक्छ होइन। सो म I love sub all त्यो नेगेटिभ कमेन्ट्स.
केही कुरा सिकेँ मैले आज, 5 मिनटमा केही कुरा सिकेँ हजुर।
हस्, thank you very much, thank you, thank you sir,
Thank you so much.
हजुर के भन्न चाहनुहुन्छ?
असोज 24 गते रिलिज हुँदैछ छ माया छपक्कै। यहाँहरूको साथको हामीले भरपुर अपेक्षा गरेका छौँ। यहाँहरूलाई यो फिल्मले चाहिँ कुनै हिसाबमा पनि फुल अन एन्टरटेनमेन्ट चाहिँ ग्यारेन्टी गर्छ।
ओके, मुभी सफलताको धेरै धेरै शुभकामना। रिलिज हुन बाँकी नै छ, असोज 24 गते चाहिँ अवश्य हेर्न जानुहुन्छ, म पनि जान्छु होइन। Thank you so much.
Thank you.
thank you very much, love you all, thank you.
Okay, bye bye.
हो, इन्डस्ट्री खतम हुन्छ नि आफ्नो फिल्म चुप लाएर चलाएर घर जानुमै समस्या छ।
त्यसो भए जस्तो दीपकजी, तपाईँको हातमा एटम बम छ क्या, परमाणु बम छ, तर पड्काउनेहरू छन्, तपाईँ डराएर हिँडिराख्नु भएको छ।
त्यही त म अघि भन्दैछु, म यसलाई डर, तपाईँ डरको रूपमा नलिनु होला।
यसलाई कसरी हेर्ने? यसरी हेरिरहेको छ नि पब्लिक।
अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ? जो अगाडि बढ्छ, जो अगाडि हुन्छ, उसको काम हो झुक्ने, सर्ने, नतमस्तक हुने। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 13 गते भारतको कुरा गर्न चाहन्छु। साहोले पहिला डेट एनाउन्स गरेको थियो, साहोपछि मिसन मङ्गल आयो, त्यसपछि अर्को बाटला हाउस पनि आयो, तिनवटा फिल्म आयो। साहोले खुरुक्क 2 हप्ता पर सर्यो आफै, जबकि त्यो सबैभन्दा बढी त्यो मध्ये पावरफुल फिल्म इनिसियलको हिसाबमा साहो थियो। भन्ने मतलब के भने साहोलाई धेरै हल चाहिन्छ, ओपनिङ उसले धेरै एक्सपेक्ट गरेर हुन्छ। अनि जब हल तपाईँ डिस्ट्रिब्युट गर्नुहुन्छ, आधा लिनुहुन्छ भने तपाईँले त्यो प्रकारको ओपनिङ पाउन सक्नुहुन्न। त्यो प्रकारको ओपनिङ नपाइसकेपछि अनि त्यो तपाईँको सिनेमालाई घाटा पुग्छ। त्यस कारणले त्यो निर्माताहरू सर्छन्। अब हामी सरेको पनि त्यही कारण हो। र अगाडि पनि नेपाली फिल्म, त्यसपछि अहिले जस्तो कबड्डी चलिरहेको छ, सबभन्दा पहिला म कबड्डीलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना भन्दा पनि, किनभने एउटा मात्र चलचित्र चल्नाले त्यो भयभरको प्रेसर, भयभरको पोलिटिक्स त्यसले झेल्नुपर्छ। वर्षमा 3टा 4टा फिल्म त्यही लेभलको चल्न थाल्यो भने त्यो पोलिटिक्स विभाजन हुन्छ होइन। त्यस कारणले गर्दा म आज कबड्डी चलेकोमा एकदमै ह्याप्पी किन छु भने अर्को फिल्म पनि चल्न थाल्नु पर्यो, अनि त्यसपछि इन्डस्ट्री इन्डस्ट्री हुन जान्छ जस्तो लाग्छ मलाई।
एकछिन मैले यहाँ बिचमा रोकेँ। यहाँ आइफ्लेक्सको तर्फबाट म्यानेजर उमेश भाइलाई पनि म यता बोलाउँछु। अघि यहाँ सुमन भन्ज्याङले नाम दिएको थियो, मैले अघि भने उमेश भाइ। त्यसरी खगेन्द्र गिरीज्यू हाम्रो आदरणीय मित्र हुनुहुन्छ, उहाँलाई पनि कता हुनुहुन्छ यहाँ उमेश भाइलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि।
अनि यहाँ युरोपबाट सुरज कार्कीजी आउनुभएको छ, हाम्रो डिस्ट्रिब्युटर, उहाँलाई पनि।
यता सुरेशजी कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। युरोपको लागि छ माया छपक्कै लिनुभएको छ।
सुरज बम ठकुरी पनि यतै हुनुहुन्छ, कता हुनुहुन्छ?
मैले अघि
ए
ल अझ
अब प्रश्न फेरि।
हजुर ए तपाईँको म दिन्छु, अहिले दिन्छु।
त्यही त दसैँमा लागि हामी एक वर्षदेखि सङ्घर्ष गर्छौँ, आफै आफै जुध्छौँ, फाइट गर्छौँ, राजनीति गर्छौँ, रुवाबासी गर्छौँ, तर यसपालि सबै दक्षिणा त इन्डियातिर जाने भयो कि कस्तो लाग्यो?
जाँदैन, किन जानु इन्डियातिर? अब वार सुरु नै भएको छैन, वार सुरु नै भएको छैन, कसले जित्छ किन भन्नु होइन?
नेपाली फिल्म पनि त छ नि रातो टिका निधारमा,
एक नम्बर। अर्को नम्बर चाहिँ नेपाली सिनेमाको प्रेसर नभएको भए हामी स्योर वारसँग भिड्थ्यौँ, किनभने योभन्दा अगाडि जुडुवासँग जुधिया हो। जुडुवा भनेको पनि एकदमै इन्डियाको सुपरहिट फिल्म हो। त्योभन्दा अगाडि एक हप्ता डेढ हप्ता पछि भए पनि सलमान खानका फिल्महरूसँग पनि परेको छ। सिनेमा राम्रो भयो भने चल्छ। तर यहाँ समस्या के भने भारतीय चलचित्र भन्दा नेपाली चलचित्र 10 गते रिलिज छ, 3 गतेको सिनेमा पनि त्यहाँसम्म जान सक्छ। 10 गतेको सिनेमाले हल छोडेको हुँदैन। 10 गतेको सिनेमा अलिकति विशेष पनि छ फेरि, अनि त्यस कारण त्यो विशेष फिल्ममा छोडिदिनुपर्छ भन्ने लाग्यो हामीलाई।
तपाईँको लागि विशेष के दर्शक?
सबैलाई, तपाईँहरूलाई पनि विशेष हो, हामीलाई पनि, सबैलाई होइन। अनि त्यसपछि किनभने मैले पोहोर एकचोटि त्यो हामीले भोगिसकेका छौँ कि सिनेमा हल बाँड्दाखेरि चाहिँ सिनेमा चल्यो भने पनि घाटा हुन्छ, नचल्यो भने त झन् त्यसै घाटा भइहाल्छ। त्यस कारणले गर्दाखेरि पनि 10 गतेको फिल्मले 15 गतेको फिल्मसँग जुधोस्, अथवा 15 वार भन्ने चलचित्रले पानी पिउन नपाओस् रातो टिकाको अगाडि, अनि 24 गते हामी आउँला, त्यो बिचमा पऱ्यो सकिहाल्छन्। यसरी सकारात्मक रूपमा लिने।
यो विषयमा रोहित अधिकारीको भनाइ के छ? कतिको हुनुहुन्थ्यो तपाईँ निर्माता, यो क्याप्टन सबै दीपकराज गिरीले सम्हाल्नुभयो कि तपाईँको बुझाइ के थियो यो रिलिज मितिको विषयमा दसैँमा आउन नपाउँदा?
सर्वप्रथम त सबैलाई धन्यवाद। अब ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? सबैजना पत्रकार साथीभाइहरू आउनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ निर्माता रोहित अधिकारीको तर्फबाट। यो रिलिजको विषयमा चाहिँ हो, हामीले पहिला 17मा आउने कि 10मा आउने कि 3मा आउने सबैमा डिस्कस गरेकै हो होइन। अब त्यसमा धेरै कुरा, धेरै राजनीति पनि हुने जस्तो छाँटकाँट पनि देखियो। त्यो हिसाबमा चाहिँ हामी अलिकति सेफै गरौँ, अब अलिकति अरूलाई पनि छोडिदिउँ भन्ने जस्तो हाम्रो टिममा टिमअप भएपछि हामीले 17 छोडेर 24मा आयो। हामी सल्लाहमै आएको 24मा।
मेरो दिपक दाइलाई छ, तपाईँ 24मा आउनुको कारण अशोक शर्मा हो भनेर स्वीकार गर्नुहुन्छ? अशोक शर्माले गरेको राजनीति।
सबभन्दा पहिला त अशोक शर्मा दाईलाई शुभकामना भन्न चाहन्छु। अनि यसपटक पोहोरको भन्दा अलिक बढी विशेष, अलिक भावनात्मक पनि भएको छौँ हामी, किनभने अशोक दाईको छोराले डेब्यू गर्दैछ। एउटा चलचित्रकर्मीको छोराले डेब्यू गर्नु भनेको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अलि अझै उहाँ, अनि मैले भने एउटा छोरालाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन डेटको लागि है। तपाईँ एउटा त्यसरी पनि मान्नुहोस्, म अलिकति भावनात्मक छु। र अनि अर्को कुरो चाहिँ के भने हामीले सधैँ दीपक दिपालाई मैले बजारमै सुनेको छु, तपाईँहरूकै माझमा पनि एक दुईजनाले भनेको सुनेको छु, यो दीपक दिपालाई दसैँ नै किन चाहिने, दसैँ यिनीहरूको ठेक्का हो, पेवा हो। ल ठिक छ, योपालि दसैँमा छैनौँ हामी। पोहोर पनि खासमा थिएनौँ, घटस्थापनामा गएको, घटस्थापनामा बिदा हुँदैन, 7 दिनसम्म बिना बिदा दसैँमा पुग्यो हो। छक्का पन्जा 1 दर्शकले पुर्याइदिनु भयो, भदौमा रिलिज भएको थियो, दसैँमा पुर्याइदिनु भयो, के गर्ने अब हामीले? एउटै फिल्म दसैँमा लगाएका छौँ जम्मा, त्यो हो छक्का पन्जा 2, त्यो चाहिँ सप्तमीमा लगाएको थियो। अब कुनै फिल्म पनि लगाउन पाएको छैनौँ हामी, यस्तै आन्तरिक पोलिटिक्समा छौँ। अब समस्या चाहिँ के छ भने लुकेर बोल्ने जरुरी छैन। म हिन्दी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको बढ्दो आक्रमण, त्यो विदेशी सिनेमाको बढ्ता धेरै हालिमुहालीको विरुद्ध आवाज उठाइरहन्छु, अथवा हाम्रो समूहले
किनभने यो मन त हाम्रो नेपाली हो।
र तर अब एउटा कुरो चाहिँ तपाईँलाई म अलिकति कडा के भन्न चाहन्छु भने, जसरी हिन्दी सिनेमाको बारेमा आवाज उठाउँदैमा त्यो आवाज उठाउने क्रम रहिरहन्छ, बरु त्यो यो क्षेत्र छोडेर घर गइन्छ। यो हिन्दी सिनेमा अथवा विदेशी सिनेमालाई समान हैसियतमा, समान हैसियत, समान रुपियाँ, समान थिएटर र समान माया गरिन्छ भने म नेपालमा छु कि भारतको मचपुरमा छु, म सोच्न बाध्य हुन्छु। र त्यस कारणले गर्दा त्यो विरुद्ध आवाज जारी रहन्छ। र यदि यसैको नाममा मलाई पेलिरहन्छ भने तपाईँले देख्नुहुन्छ छिटै चलचित्र क्षेत्रमा पनि गोविन्द केसी गर्नुहुनेवाला छ, तपाईँहरू सबै आउनुहोला त्यो अवस्थामा। हुनसक्छ। यो चाहिँ आज तपाईँले यहीँ उद्घोष गर्न चाहन्छु। तपाईँ केही मान्छेहरूले सोच्ला नि हिन्दी सिनेमाको विरोध गरेर अथवा विदेशी सिनेमाको विरोध यसले गरिरहन्छ र यसलाई यसरी पेलिरहन्छु भनेर सोच्नु भने त्यो दिन पनि आउन सक्छ, प्र्याक्टिस गरौँला, त्यही हो।
पहिला पनि बसिसकेको थियो दसैँ गरिसक्यो, यो प्रश्न।
र अब हामी अरू विषयमा केही भन्नु छैन।
24 गते हाम्रो सिनेमा लाग्दैछ, त्यो बिना बिदामा शुक्रबार चलचित्र रिलिज गर्नुपर्छ। अहिले नियम सब भताभुङ्ग बनाएको छ। जुन दिन जुनसुकै बार पनि तपाईँ रिलिज गर्न सक्नुहुन्छ भने तपाईँलाई किन चाहियो नियम, तपाईँलाई किन चाहियो हलचल, किन क्यु बस्नु पर्यो? बनाउनुहोस्, घर घर बनाउनुहोस्, आइतबार रिलिज गर्नुहोस्, सोमबार गर्नुहोस्, दादागिरी गर्नुहोस्, जो बलियो त्यसले गर्नुहोस्। तर हामीले शुक्रबारै रोजेका छौँ, जबकि दसैँ थियो बिचमा। त्यो दसैँमा हामी टिकाको दिन आउन सक्थ्यौँ, टिकाको भोलिपल्ट आउन सक्थ्यौँ, होइन, हामी सिधा बिदा नभएको शुक्रबार गएको छौँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हुनसक्छ चुनौती। अब त्यो मेसीले एक्लै फुटबल गोल हान्यो भने त के मेसी भयो र, होइन र? चुनौती आओस्, भिडौँ, यो सब गर्नुपर्छ। तर मैले अघि भनेको जुन कडा कुरा चाहिँ के छ भने, यदि विदेशी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको अतिक्रमणको बारेमा अहिले कसैले पनि गरिरहेको छैन, बोलिरहेको छैन। बोल्दाखेरि चाहिँ यो समस्या आउँछ भने मैले यो पनि हुनसक्छ भनेको कारण चाहिँ के हो भने, सबैको मन नेपाली सिनेमा प्रति छ र विदेशी सिनेमाले जुन हैसियत र जुन हक राख्छ, मैले अस्ति एउटा फेसबुक स्ट्याटस पनि लेखेको थिएँ, त्यो संसारमा कुन चाहिँ देश हुन्छ होला जहाँ चाहिँ तुरुन्त उताबाट फिल्म आयो, बिहान तुरुन्त हाम्रो राष्ट्रिय चलचित्रका मान्छेहरू, राष्ट्रिय मान्छेहरू राष्ट्रिय टोपी लगाएर आयो, सेन्सर गर्यो, भोलिपल्ट हलमा लगायो, कति सजिलो। अनि के तपाईँ हामी कुन स्टेट हो? स्टेट हो यो कन्ट्री हो कि स्टेट हो? हाम्रो त फिल्म उहाँ जानलाई त एकदम स्क्रिप्ट चाहिन्छ, प्राथमिकता दिनुपर्छ त्यहाँ। मराठीलाई यति सो नयाँ फिल्म, यो मराठीलाई यति बढी सो र मात्र अनि हिन्दी इन्डियामा। तर कठै सिनेमा नहुँदाखेरि हाम्रो यहाँ त 60-70 पनि पाउँछ, हुँदाखेरिको कुरा गरेँ मैले, होइन। त्यस कारणले गर्दाखेरि यो मलाई कुनै कसैसँग व्यक्तिगत अथवा सामूहिक रूपमा भन्नु छैन, यो चाहिँ अहिलेदेखि नै हामी प्र्याक्टिसमा जानुपर्छ। यो क्रान्तिकारी कुरा होइन, यो आफ्नो मेरो मैले विदेशी फिल्म नलिएर आऊ, विदेशी फिल्मलाई हटाऊ, विदेशी फिल्मलाई ब्यान गर भनेको छैन। विदेशी फिल्म पनि आऊ, विदेशी फिल्म पनि देखाऊ, तर अलिकता हैसियत तिमीले बताऊ कि यो राष्ट्रिय चलचित्र यो हो, यो चाहिँ अन्तर्राष्ट्रिय चलचित्र हो, यसलाई नेपाली चलचित्रको पैसा घटाऊ, बरु हामीलाई कम पैसा देऊ कुनै हालतमा। विदेशी सिनेमालाई कहीँ न कहीँ अलिकता तपाईँ व्यवहार राख्नुहोस्, फरक बनाउनुहोस्। बिहान राति नै आएर सेन्सर गर्नुहुन्छ, 12 बजे आएर राति सेन्सर गर्नुहुन्छ, अनि हाम्रो चाहिँ पचासौँ पेपर एकदम तयार गरेर यो तयार छ, यो तयार छ, यो तयार छ, अनेकौँ पेपर हाम्रो हेरिन्छ। बाबा म मजपुरमा छु कि काठमाडौँमा छु? यो कुरा चाहिँ किन दीपकले बोले, मलाई सुविधा थियो। म आजको दिनमा तपाईँहरूलाई भन्छु, यो छातीमा हात राखेर भन्छु, म कुनै पनि हल थिएटरवालाका गएर म यो सबै यो यस्ता क्रान्तिकारी कुरा छोडेर दाइ फिल्म लगाउनु दाइ अलिकति एक दुई सौ बढी दिन्न भने मैले सबभन्दा बढी सो मैले नै पाउँछु, मलाई थाहा छ। सबभन्दा बढी माया मैले नै पाउँथेँ, हामीले नै पाउँथ्यौँ। तैपनि हामीले किन हामीले पनि नबोले, हामी पनि तम शरणम भयो भने के गर्ने अनि त्यसपछि कुरा कसले उठाउने? यस कारणले गर्दा यो तपाईँहरूसँग मेरो आग्रह हो, यो आग्रह हो, मेरो यो व्यक्तिगत लडाइँ होइन, हाम्रो यो व्यक्तिगत कुरा होइन, यो अलिकता फरक छ, केही छैन, अलिकति भए पनि विदेशी सिनेमा विदेशी हो भन्ने चिज त देखाइदिनुहोस्, यति मात्र मेरो आग्रह हो। नयाँ नेतृत्व आएको छ विकास बोर्डमा, मलाई कतिले भन्छ त फेसबुकमा किन कुर्लिरहेछस्, विकास बोर्डमा भन्। अनि विकास बोर्ड कसलाई त्यो भित्तालाई भन्ने कुरा आउँदैन, मान्छेलाई धेरै पटक भनिसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो आजको विषयमा यो अलिक गम्भीर विषय छ। तपाईँहरूलाई पनि यो तपाईँहरू पनि यसका जस्तो हामी एक्लै लड्न सक्दै सक्दैनौँ यो कुरा। ए, अरू केही छ भने भन्नुहोस्।
सबैजना सघाउने हो। यसमा असिस्टेन्ट डाइरेक्टर माग्ने बुढा पनि हो, जितु नेपाल पनि हो, दीपकराज गिरी पनि हो, म पनि हो, सबै दिपेन्द्रजीको कामलाई खालि हामीले सहयोग गरेको हो। त्यस कारणले गर्दा छक्का पन्जाको त सवालै आउँदैन।
यसमा चाहिँ मेरो के छ भनेदेखि जस्तो अब भोलि पत्रकारितामा उहाँ आउनुभयो भने उहाँको सल्लाहकार चाहिँ म हुन्छु।
Thank you.
हजुर,
जस्तो यो फिल्मको गीत के अरे रिलिज भइसके पछाडि चर्चा अलिक कम भएर अलिक प्रेसरले अन्तिम अन्तिममा आएर दुर्गेश थापाको बिच बिचमा भन्ने गीत लाग्यो अरे, प्रमोसनको लागि हो कि फिल्मको गीतको लागि हो?
ए होइन होइन, प्रेसर भएको भए त पहिले नै म फास्ट नम्बर गीत मैले अघि भनिहालेँ, दुर्गेशजीको गीत पनि आउँदैन, फिल्म पनि आउँदैन।
गीत अलिक कसरी फरक
यो त प्रमोसनको लागि, प्रमोसन भिडियो। पोहोर हामी तपाईँलाई याद छ कि छैन, छक्का पन्जा 3मा ए छक्का पन्जा 3 है, छक्का पन्जा 3 खसी किन कुन्नी के के गर भन्ने ऱ्याप हानेको थियौँ हो 3मा। यो पनि त्यस्तै नै हो।
अब हामी यसलाई
दुर्गेश थापाको गीत प्रमोसन मात्र फिल्ममा हेर्नु पाइँदैन।
सिनेमाको कथामा कहाँ अस्ति भर्खर सुट गरेर कसरी हेर्नु होइन?
यो एक लाइन सुन्न पाइन्छ। दुर्गेशजी प्लिज यता आउनु त,
एक लाइन सुनाइदिनु न।
ल एक लाइन चाहिँ
एक लाइन चाहिँ दुर्गेशजी,
एक लाइन ल, अब गीतको पनि ट्रेलर आज ल।
सर्वप्रथम त छ माया छपक्कै टिमलाई नै धन्यवाद दिन चाहन्छु, जो नेपालको एकदम बिग यो चाहिँ ठुलो पर्दा, ठुलो युनिट, एउटा सबैले मान्ने गर्ने एउटा चाहिँ हाम्रो दाइ दिदीहरू सबै हुनुहुन्छ, उहाँसँग एउटा जोडिएर काम गर्नु पाउँदाखेरि। दाइले अस्ति पनि भन्नुभएको थियो, उहाँ एकजना हाम्रो सोध्दै हुनुहुन्थ्यो, गीत किन लिनुभएको भन्दाखेरि अब गीत आफै प्रमोट छ र पो हामी प्रमोटको लागि लिने हो भनेर उहाँले भन्नुभयो र म पनि खुसी भएँ। दिदीले मलाई फोन गर्नुभयो, उहाँसँग जोडेर काम गर्नु पाउँदाखेरि। र यो गीतको म एक टुक्का गाउन चाहन्छु। हे 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। के किरा दीपक राजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा। ओके, अहिले त्यो मात्रै हो यो पनि होइन, एकदम हामीले फन्नी टाइपको भिडियो बनाएका छौँ, एकदम दाईहरूले दिदीहरूले हामी सुट गरेर होइन एकदम राम्रो बनाएका छौँ।
यो गीत चाहिँ प्रमोसनल गीत हो
यो गीतले पनि
दुर्गेशजीलाई एकदम thank you, यति
कि जिङ्गल जस्तो भयो?
thank you दिजु, thank you.
एउटा क्वेसन, यो गीत चाहिँ प्रमोसनल गीत भयो कि जिङ्गल जस्तो भयो?
राम्रो हिट गीत हामीलाई दिनुभएको छ।
सुन्दा त हामीलाई जिङ्गल जस्तो लाग्यो।
यो होइन, तपाईँ अब यो रेडियो अडियोमा बज्छ होइन, हाम्रो अफिसियल मिडिया, अनि तपाईँले युट्युबहरूमा हेर्न सक्नुहुन्छ, सिनेमामा हेर्न सक्नुहुन्न। तपाईँ यसलाई जिङ्गल भन्नुहोस्, यसलाई पब्लिसिटी स्टन्ट भन्नुहोस्, अझै भन्नुहोस्।
Promoting song भन्नुहोस्।
तर के भने अब हामी हरेक फिल्ममा एक एकवटा यस्तो बनाइरहन्छौँ। यो चाहिँ गीत नचलेको भएर होइन, हामीले पहिल्यै थाहा थियो कि यो गीत नाच्ने गीत होइन, यो जुन हाम्रो गीत, किनभने अब गीत यति धेरै गीत गरिसकेका छ, यति धेरैवटा गीत हाम्रो ब्यानरबाट आइसकेका छ होइन। यो पनि गीत हाम्रो सुन्ने गीत हुन्छ, नाच्ने धेरै नाच्ने गीत हुँदैन भन्ने हामीलाई पहिल्यै पनि थाहा थियो, हाम्रो डिस्कसनमै थाहा थियो, त्यस कारणले हामी त्यो अनुसार गरे हो।
हेमल भाइ, एउटा स्टोरी उठाउनु भएको छ क्या उमेर अन्तरको, कसैबाट प्रभावित हो र त्यो?
हजुर हजुर, कहाँबाट प्रभावित?
उमेर अन्तरको कुरा छ ट्रेलरमा है।
कतैबाट प्रभावित हो र? अहिले चल्दो बल्दो छ नि पछिल्लो समय।
ए उमेर अन्तरको यो विषय चाहिँ मेन चाहिँ यो चाहिँ उमेर अन्तरको कथा।
एउटा माइक मात्र अन गरेर अरू बन्द गरेर ठिक हुन्छ।
हेलो अझै
मोबाइलले होइन।
ए यो सँगै भयो। हेलो, ल यो ठिक रहेछ है। यो चाहिँ उमेरको कथाभन्दा पनि विशेष राजनैतिक ब्याकग्राउन्डमा हुर्किएको प्रेम, मूल कथा यसको यही नै हो। राजनीति र राजनीतिको ब्याकग्राउन्डमा मतलब प्रेम हो, खास छ माया छपक्कै प्रेम हो, तर प्रेमको ब्याकग्राउन्डमा लभ छ। त्यहाँ अब उमेर, अब तपाईँलाई थाहा छ राजनीति गर्ने मान्छे लामो समयसम्म ऊ प्रेम सेम यताउता सब छोडेर राजनीतिमा लागिरहेको हुन्छ होइन। ऋषि धर्म त बच्चा दुइटा पाइसक्यो, कहाँ भन्नु यो।
तपाईँको आकस्मिक प्रेस मिटमा सबैजना आउनुभयो, दुईजना हिरोइन आउनुभयो भने के छ? आकस्मिक खबर कम भएको?
ए होइन, बिचरा उहाँहरू पनि आकस्मिक पऱ्यो नि त। केकीको पनि आज त्यो उसको कमेडी सर के कमेडी च्याम्पियनको सुट आजै, अनि हामीले आजै इन्फर्म गऱ्यौँ, बिचरा उसको उसलाई प्रेसर छ। अनि अर्को ए एड, उसको एड सुट रहेछ त्यस्तो।
एड र क्वेसनमा एन्सर छ।
यसरी सुतेर प्रश्न सोध्नु भएकोमा बधाई छ हजुरलाई।
प्रश्नहरू सोध्नुहोस्, उत्तर सामूहिक दिन्छु नि तपाईँलाई। यस्तै प्रश्न। ल यो दुईवटा कुराको जवाफ दिन्छु। वडा नम्बर हाम्रो होल टिम चाहिँ केमा विश्वास गरेको छ भने जे चिज चल्या छ अथवा जे ट्रेन्ड चल्या छ अथवा हामीले जे चिज चलायौँ त्यसैलाई नै क्यास गरेर त्यसैलाई नै घोट्ने खाने भन्ने कुरा हामी पहिलेदेखि नै नगरौँ, सचेत छ। सायद यो हाम्रो त्यो एउटा छैटौँ प्रोजेक्ट हो, सिक्स्थ प्रोजेक्ट हो हामीले लगानी गरेको अथवा हामीले बनाएको फिल्म चाहिँ। तपाईँहरूले हेर्नुभयो भने छ एकान छ फर्स्ट मुभी एकदम इन्टरटेनमेन्ट थियो, सेकेन्डमा वडा नम्बर 6 आयो। छक्का पन्जाका तिनवटा एपिसोडकै अनुहारहरू एक अर्कासँग मिल्दैनथे।
फरक फरक अनुहारका थिए। भलै कमेडी फिल्म त कमेडी हो, जनरा कमेडी नै हो मेन जनरा, तर अब यो यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले छ माया छपक्कै किन राख्यौँ, कति मान्छेले फन्ट पनि एउटै छ, सब चिज एउटै हो, नाम पनि त्यही राख्दै हुन्थ्यो भन्ने गुनासो पनि गर्नुभयो। तर अब हामी चाहिँ के चाहन्छौँ, जे चल्या छ त्यही चिजलाई नै गरिरह्यो भने चाहिँ चाँडै बजारबाट फेज आउट हुन्छ अथवा एउटै ब्रान्डमा अड्किएर बस्छौँ। त्यस कारणले हामीले ट्राई गर्नुपर्छ। र त्यस कारण यो पोलिटिकल ब्याकग्राउन्डमा बेस्ट लभ स्टोरी हो, जसको अनुहार तपाईँले फिल्म हेरेपछि थाहा अहिले लाग्छ यो वडा नम्बर 6 को फ्लेभर आएको सही कुरा हो, तर सिनेमा हेरिसकेपछि तपाईँले ए वडा नम्बर 6 जस्तो होइन रहेछ भनेर निस्किनुहुन्छ। र छक्का पन्जा जस्तो नहोस् त हामीले एकदमै कोसिस गरेका छौँ। तैपनि अब छक्का पन्जाको म, जितुजी, अब हाम्रो मेरो भाइ केदार, हामी सबै छौँ। तर अब यो सिनेमालाई हाँक्ने दिपेन्द्र लामाजी हुनुहुन्छ। अनि हामी सबैले एउटा परिवार जसरी सल्लाह गरी गरिकन हामी केमा चाहिँ कन्सियस छौँ भने जे चिज बिकेको कति मान्छेले पनि भने पोलिटिकल चिज त्यति चल्दैन, त्यस कारणले पोलिटिकल चिज नराख्ने कि अथवा त्यसलाई कम गर्ने कि अथवा ट्रेलरमै हाइड गर्ने कि भन्ने कुरा आएको थियो। अनि मैले भने हामी सबैले सल्लाह गऱ्यौँ वडा नम्बर 6 कसरी चल्यो त्यो त टोटल पोलिटिकल विषय थियो, टोटल त्यो त्यसमै बेस्ड थियो। जुनसुकै विषय पनि रियालिटीसँग नजिक राखेर तपाईँ रियालिटीको बेसमा राखेर बनायो भने त्यो चल्छ, चाहे त्यो संसारको जुनसुकै विषय होस्, तर विश्वसनीयता जगाउनु पर्यो त्यो विषयवस्तुमा। र हामीले त्यो कोसिस गरेका छौँ। र सिनेमाको लुकमा पनि तपाईँले देख्नु, फेरि हामी झुकाउन नचाहेको पनि हो पोलिटिकल चिजलाई, जे चिज हो फेरि कस्तो राजनीति पो रहेछ फिल्म भनेर फेरि सिनेमा हलबाट निस्किँदाखेरि भनेको भन्दा पहिल्यै यो राजनीतिक ब्याकग्राउन्डमा बसेको प्रेमको विषय छ, त्यो हेर्न जाने नजाने पहिले दर्शकलाई दिमाग तयार गर्न सजिलो होस् भनेर बनाएको।
जस्तो वडा नम्बर 6मा पोलिटिकल कन्टेन्ट थियो, तर त्यसको अर्को स्ट्रेन्थ पार्ट चाहिँ म्युजिक थियो कि यसपटक यहाँनिर हामीले म्युजिक समावेश गरेको देखिएन।
म्युजिकको पनि कुरा आयो होइन, जस्तो म्युजिक पनि तपाईँलाई एउटा कुरा भनौँ, सुर्के थैली खै यो अहिले जुन ट्रेन्ड चलिरहेको छ त्यसको सुरुवात गर्दा सुर्के थैली हो। सुर्के थैलीले त्यसपछि यो ट्रेन्ड ल्यायो। अनि अहिले हाम्रो दिपाजीको मोबाइलमा, मेरो मोबाइलमा पनि थुप्रै फास्ट नम्बरका गीतहरू छन्। हामीले पूर्व पश्चिम रेल पहिलो नम्बरमा जस्ता गीतहरू हामीले छान्यौँ अथवा हामीले धेरै समय लगाएर छान्यौँ भने अहिले हाम्रो मोबाइलमा अथवा हामीसँग हामीले खरिद गरेर राखिसकेको अवस्थामा त्यस्ता धेरै फास्ट नम्बर गीतहरू छन्। तर हामी किन गयौँ भने सिनेमाको मुड नै त्यो छैन भने किन तपाईँ जबरजस्ती नचाउनुहुन्छ? किन फेरि त्यही मेलामा जाने, फेरि त्यही 50 100 150जना भिड लिएर आउने, फेरि नाच्ने, अनि फेरि छक्का पन्जा जस्तो पुरै छक्का पन्जा छ त दिपकजी भनेर फेरि तपाईँको प्रश्न त्यो हुन्थ्यो होइन? र त्यस कारणले पनि यसबाट पर बस्या।
यो असोज 24 गते रिलिज चाहिँ दसैँ सकिएपछि हो कि दसैँ रहन्छ कि कसरी प्रश्न हुन्छ? त्यो दिनदेखि सरकारी बिदा सकिएर लाग्छ।
दसैँ सिद्धिसकेका हुँदैन, अलिकति बाँकी रहन्छ।
अब रिलिजको विषयमा चाहिँ म अलिकति तितो बोल्छु। अब मेरो परिचय पनि त्यस्तै खालको छ, मेरो स्वभाव पनि त्यस्तै छ। सिनेमा श्राद्ध गर्नभन्दा सिधा पुऱ्याउन गाह्रो भने जस्तै छ हाम्रो नेपालमा। सिनेमा बनाउनुभन्दा रिलिजमा असाध्यै पापड बेल्नुपर्छ। त्यो प्रतिस्पर्धा त हुनु राम्रो हो, तर प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धा स्वस्थ रहनु जरुरी छ। हामीले गत साल तितो अनुभव भोगेका छौँ। यद्यपि सिनेमाले रेकर्ड राख्यो, तथापि सिनेमा चाहिँ 100% सोजहरू हाउसफुल हुँदाहुँदै हामीले धेरैवटा सोहरू गुमाउनु परेको छ। सिनेमा क्लासले पारेको असर हामीलाई थाहा छ नजिकबाट। र म एउटा वर्षमा एउटा फिल्म बनाउने निरीह निर्माताले यस विरुद्ध लड्न सक्दिनँ, यो एकदम अर्को तितो यथार्थ हो। र त्यस कारणले मैले के छानेँ भने, अनि हरेक सिनेमा जुझ्नै पर्छ, ल तँभन्दा म बलियो, तँभन्दा ऊभन्दा म बलियो भनेर बलियो प्रस्तुत गर्ने बेला होइन यो। बलियो प्रस्तुत गर्ने रिलिजको डेटको दिन हो।
जुन कुरा गर्नुभयो 17 गते त खाली छ त फिल्म फेरि। असोज 17 गते शुक्रबार त नेपाली फिल्म खासै छैन अरू।
17 गते खाली छ। 17 गते कसरी खाली छ? 17 गते 3वटा नेपाली फिल्म छ। तपाईँको नाम दुईवटा त, एउटा काली दाई कि एउटा चाहिँ घनचक्कर,
त्यो तपाईँ नआउने भएपछि आएका हुन्, तपाईँ नआउने भएपछि आएका हुन् नि।
हजुर। अनि पोहोर पनि खाली थियो, म खाली डेटमै आएको, तर मेरो सो आधाहरू गयो क्या। पोहोर खालीमै आएको म, पोहोर म घटस्थापनामा आएको हामीहरू। तर घटस्थापनामा आउँदाखेरि एक हप्तापछि के भयो भने मलाई लाग्छ संसारभरि नै सोहरू हाउसफुल भयो भने थपिन्छ।
हामी यस्ता निरीह प्राणी हौँ जुन सो हाउसफुल भएर आधा सो गुमायौँ होइन। त्यस कारणले गर्दा त्यो चिजको भोग्नु नपरोस् भन्ने चाहिँ आशय हो यो। अब तथापि अब यहाँ हामी बिच जुन प्रकारको खेल हुन्छ त्योभन्दा टाढा जाउँ। कतिपय मान्छेले हिन्दी सिनेमाबाट भागेर गयो भनेर पनि लेख्नुभयो, त्यो स्वाभाविक हो लाग्नु। हिन्दी सिनेमा वारसँग जुन मैले फेसबुकमा पनि लेखेको थिएँ, मलाई नेपाली सिनेमा अथवा हिन्दी सिनेमासँग डर लाग्दैन, मलाई यो सिनेमाको राजनीति गर्ने मान्छेहरूसँग डर लाग्छ।
तपाईँ पनि गर्नुहुन्छ भनेर त बोलाउनु भयो नि त।
को राजनीति म प्रतिरक्षात्मक राजनीति गर्छु र म त्यस्तो राजनीति गर्दिनँ। जो मैले अघि पनि भने तपाईँलाई, अब यसै एउटा निर्मातालाई तपाईँको सिनेमा चलाउन कति गाह्रो छ र नेपाली सिनेमा हो, सिनेमा हलसम्म सिनेमा आउँदाखेरि कति चरण पार गरेर जानुपर्छ र जुन प्रकारको तपाईँले हिंताबोध गर्नुपर्छ, सिनेमा राम्रो हुँदा हुँदै पनि धेरै ठाउँमा हिंताबोध गर्नुपर्छ। र त्यसको लागि चाहिँ तपाईँलाई म अहिले के भन्न चाहन्छु भने यो एउटा क्रान्तिको जरुरी छ।